नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। म फेरि आज नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले कटिङको र सिलाइको भिडियो चाहिँ ल्याएको छैन। आज चाहिँ के भिडियो बनाउने, म के बनाउन लागिरहेको छु भनेर चाहिँ भिडियो लिएर आएको छु। अनि हजुरहरूको कमेन्ट चाहिँ धेरै सर्ट सिलाएर देखाउनु दिदी, सर्टको ड्राफ्ट दिनु, सर्ट कटिङ गरेर देखाइदिनु धेरैजनाले भन्नुभएको थियो। अनि त्यसैमा सर्ट कटिङ गर्नु पर्ला भनेर चाहिँ सोच्दैछु। अनि मेरो बच्चाको स्कुलको सर्ट पनि च्यातिएको छ, त्यही सर्ट पनि म सिलाउँछु। अनि जसमा चाहिँ एकजना सिसले चाहिँ मलाई आइकप ब्लाउज पनि कटिङ गरेर देखाइदिनु दिदी भन्नुभएको थियो। अनि त्यसको लागि चाहिँ मैले यो एकअप फर्म चाहिँ पाइँदो रहेछ, यो फर्म चाहिँ लिएर आएको छु है। यसैको चाहिँ म ब्लाउज पनि कटिङ गर्छु। अनि ब्लाउजको लागि चाहिँ मसँग कपडा छ यस्तो खालको। यो चाहिँ ब्लाउजको लागि कपडा छ, तर सर्टको लागि चाहिँ मसँग कपडा छैन। मेरो बच्चाको स्कुलको सर्ट चाहिँ दुई कलर मिसिएको छ, जसमा प्यान्टको पनि यस्तो बाहुलामा र कलरमा अनि टाक लाउने ठाउँमा मिसिएको छ। त्यही भएर मलाई दुई खाले कपडा चाहिन्छ। अनि सबैभन्दा चाहिँ मैले के सोचेँ भने पहिला चाहिँ यो आइकप ब्लाउजको म हजुरहरूलाई चाहिँ कटिङ र सिलाइ भिडियो हालिदिनु पर्ला। अनि त्यसपछिबाट सर्टको त अब धेरै हुन्छ, ड्राफ्ट पनि चाहियो, त्यसपछि कटिङ, अनि त्यसपछि सिलाइ, यसमा चाहिँ थुप्रै लामो भिडियो हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ पर्खिनु पर्ने हुन्छ केही दिन। पहिला चाहिँ यो ब्लाउजको कटिङ गर्छु अनि म सिलाइ गर्छु। अनि त्यसपछिबाट हजुरहरूलाई चाहिँ सर्टको ड्राफ्ट दिनेछु। एकदमै सजिलो तरिकाले एकैचोटिमा हजुरहरूले बुझ्न सक्नुहुनेछ। त्यो तरिकाले म हजुरहरूलाई सर्टको चाहिँ ड्राफ्ट अनि त्यसपछिबाट कटिङ अनि सिलाइ दिनेछु सजिलो तरिकाले। हजुरहरूले चाहिँ अब यत्रो दिन त कुर्नुभयो, अब धैर्य गरेर दुई चार दिन कुरिदिनु होला। म हजुरहरूलाई चाहिँ भिडियो लिएर आउनेछु है। अनि त्यही भन्नको लागि चाहिँ म आज सानो एउटा भिडियो बनाएर आएको। हजुरहरूले चाहिँ जुन कमेन्ट गर्नुभएको थियो, जसको लागि कमेन्ट गर्नुभएको थियो नि मलाई यो कटिङ गरेर देखाइदिनु दिदी भनेर, त्यसको म पालै पालो भिडियो बनाउने छु। हजुरहरू धैर्य गरेर हेरिदिनु होला। अनि एकजना सिसले चाहिँ यो आइकप ब्लाउजको पनि कटिङ गरेर देखाइदिनु दिदी प्लिज प्लिज पनि भन्नुभएको थियो। उहाँको कमेन्ट पनि मैले पढेको छु। त्यही भएर आज चाहिँ उहाँको लागि यो आइकप ब्लाउज कटिङ गरिसकेपछि अनि यसको सिलाइ गरिसकेपछि म सबैभन्दा पहिला चाहिँ सर्टको ड्राफ्ट लिएर आउँछु। सर्टको ड्राफ्ट लिएर आएर अनि सर्ट कटिङ गरिसकेपछि अनि म हजुरहरूलाई चाहिँ अनि अरू के के मैले अहिले गर्मीको लागि प्लाजो र टी सर्ट पनि कटिङ गरेको छु होइन। तर त्यसको भिडियो हाल्नुभन्दा अगाडि चाहिँ हजुरहरूले चाहिँ कमेन्ट चाहिँ धेरै सर्ट कटिङ गरेर देखाइदिनु अनि सिलाएर देखाइदिनु, ड्राफ्ट गरेर देखाइदिनु भन्नुभयो। मैले त्यसलाई चाहिँ त्यत्तिकै छोड्दैन। अब चाहिँ म हजुरहरूलाई चाहिँ हजुरहरूले कमेन्ट के के गर्नुभएको छ त्यसैको आधारमा नै भिडियो बनाएर हालौँला भनेर सोचेको छु अनि त्यसै गर्नेछु है। त्यही भएर चाहिँ भिडियो हेर्दै गर्नुहोला। अनि अरू पनि के के चाहिन्छ कमेन्ट पनि गर्नुहोला। अब बिस्तारै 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 भिडियो आउँछ, किनकि अब भिडियो बनाउन चाहिँ अलिक पाएको छैन, अलि घरमा पनि अलिअलि पसलमा घरमा अलिअलि कामले नभ्याएर हो भिडियो बनाउनलाई। कुनै दिन हजुरलाई चाहिँ म भिडियो कसरी बनाउँछु अनि घर पसल कसरी गर्छु त्यो पनि देखाउने छु। अहिले चाहिँ हजुरहरूले चाहिँ यो मैले यो ब्लाउजको चाहिँ भिडियो हाल्छु, त्यो चाहिँ हेर्दै गर्नुहोला।